आराधरान एरिया। ल, अहिले चाहिँ हामी टाली ब्लक लाउँदैछौँ। कहाँ लाउँदैछौँ भन्दाखेरि चाहिँ हामी यहाँ के पो भाइ नाम यो टाली ब्लकको? के रिङ उद्योगको?
बोकाइ चाहिँ यस्तो भन्दा पार्किङ टाली।
यो पार्किङको लागि चाहिँ र माथि हामी चाहिँ त्यो जुन बन्दै गरेको गमला र फलैँचाको लागि चाहिँ हामीले यसरी यहाँदेखि टाली लगेर लाउनेछौँ।
यता हेर्नु पर्ने हुन्छ,
जस्तै कि यस्तो उद्योगहरू खोल्दा चाहिँ अलिकति गाडी भित्रसम्म पस्ने गरी पनि बनाउनु पर्ने देखियो है, किनकि यसरी अब सबै बारेको छ होइन, अनि त्यसपछि अब गाडी पस्ने ठाउँ नभएपछि त गाह्रो हुन्छ नि त यसरी अब बोकेर गाडीभित्र लाउनलाई। भाइहरू रिसाएर हौ होइन भाइ, अनि यति टाढादेखि बोकेर गाडीमा लाउन परेर होइन भाइहरू रिसाएर हौ, हुँदैन यस्तो।
हो नि, यत्रो यो बनाउनु जान्ने एउटा गाडी हाल्नु ठाउँ बनाउनु नजान्ने,
एउटा भित्र गाडी हाल्ने ठाउँ बनाउनु नजान्ने होइन त। ल यसरी हामीले चाहिँ दुःखले हाल्दैछौँ।
कति गाह्रो छ।
हुँदैन हौ, यहाँ ढिलो हुने माथि झन् ढिलो काम अडेर ट्याक।
खोइ त हेर हौ, तिम्रो चाहिँ नाम के हो भन त?
म ड्राइभर यो गाडीको यो।
कम्तै ह्यान्डसम छैन त हौ मान्छे त, आम्मामै, त्यस्तो रिसाउनुहुन्छ राम्रो मान्छे।
अनि यहाँ ढिलो काममाथि झन् अड्काएको अड्काएको।
ए ल रिसाउनु हुन्न है राम्रो भाइहरू
यो भुटेला पाल्ने खुट्टा
हो। तर फुर्ती भाइ पनि काम गर्न थालेको सानै उमेरदेखि। कसको भाइ हो?
उसको भाइ हो
आम्मै, चिया खाने चिसो खाने पैसा दिन्छु नि त ल।
दाइलाई सम्झ नहुँदैन।
ठाडै ठाडो राखेर लैजाउँ भनेको होला नि त। ल यसरी हामीले चाहिँ आज टाली लाने काम भइरहेको छ। अब माथि बिछ्याएर मात्रै धुने, हामी मजाले धोएर टल्काउनु पनि पर्छ नि त। यो चाहिँ अब अलिक पुरानो पुरानो भएको हो, जति पुरानो उति राम्रो हो सिमेन्टेड कामहरू चाहिँ। त्यही भएर चाहिँ हामीले खै कुन छ यसको डिजाइन चाहिँ, यो डिजाइन छ है, यो वाला डिजाइनको छ, मजाले फ्लावर टाइपको।
यो अहिले मात्र नराम्रो हो, उहाँ बिछाइसकेपछि
बिछ्याइसकेपछि एक रन लगाइसकेपछि दामी हुन्छ होइन त।
दामी हुन्छ।
ल
तपाईँहरू पनि आएर घर बनाउनलाई लान सक्नुहुनेछ।
अघि रिसाउँदै थियो, अहिले हाँस्दैछ, अहिले त झन् एडभर्टाइजै गरिदिँदैछ, यस्तो हुन्छ।
एकदम राम्रो राम्रो छ। मेरै नभए पनि अब यहाँ कसै आउँका लान्डीको हो र पनि अब आइदिनु होला, तर धेरै अप्ठ्यारो ठाउँ छ
लाँदा चाहिँ के कतिजना श्रमदाता लिएर आउनु लाउनलाई?
लाउनलाई त।
यहाँ नै दुईजना छन्, 3 4जना 5जना 6जनाको।
हामीलाई बोलाउँदा नि हुन्छ, अलिकति थोरै ज्यादा सहयोग गरिदिनु, हामीलाई हामीबाट भइहाल्छ।
भाइको नाम भन्नु?
मेरो नाम चन्द्र कुमार राई,
चन्द्र कुमार राई। के राई हो?
म चामलिङ राई,
के चामलिङ राई हो?
माछोपा।
आहै, हामी त एउटै रहेछौँ त।
मेरो दाइ
ऊ पनि चामलिङ हो भाइ पनि?
यहाँ आफ्नो मान्छेलाई त धेरै ठग्नुपर्ने
भाइको नाम के हो भन्दै भन्यो? भाइको नाम
उहाँको नाम सुजन।
चौधरी।
सुजन, सुजन चौधरी। कम्ती राम्रै छैन त हौ मान्छे त, अनि के हो इन्डियन हिरो जस्तै।
के गर्नु ह्यान्डसम छ तर
अहिले यहाँ म फेटा सेटा बाँध्यो भने,
अलि रिसाउँछ र पो हुँदैन त। खै त हेर त भाइलु, खै यहाँ हेर।
फेटा बाँधेर बेल्चा बोक्यो भने माओवादी जस्तै देखिन्छ।
आमामाको। लु भर्खरको युवा भाइहरू चाहिँ यसरी काम गरी खाँदैछ। चोरेर खानु ढाँटेर खानु भन्दा काम गरी खानु होइन त भाइ, राम्रो हो नि त हौ।
हजुर महिनाको थोरै थाप्छौँ हामी, महिनावारी छैन, 22-23।
कति थाप्छ त? ल हाम्रो सानो भाइ चाहिँ यस्तो मजाले काम गर्दैछ, यस्तो मजाले काम गर्दैछ। हेर, दुःख गरेर खानु, काम गरेर खानु।
काम नभन्नु न, श्रमदान।
श्रमदानलाई त फेरि फ्रीमा हो नि श्रमदान त।
तपाईँ के हो?
अहिले भन्छु ल, उहाँको भाइ रहेछ। हेर कति मजाले काम गरेको, कस्तो माया लाग्यो मलाई सानो भाइ देखेर। कति फुर्तिलो त अनि मान्छे पनि। भविष्यमा केही गर्छ है, केही गर्छ। यो चाहिँ हाम्रो माथि श्रम संस्कृति पार्क प्रवेशद्वारदेखि अगाडिपट्टि पछाडिपट्टि बन्दै गरेको पार्कको लागि चाहिँ टाली ब्लक लानको लागि हामी यहाँ गाडीमा अफलोड गर्दैछौँ।
चाहिँ हाम्रो टाली ब्लक आइसक्यो। अब यहाँ झारेर त्यहाँदेखि यही एरियामा लाउन सुरु है त।
अगाडि पछाडि हाम्रो
ल्यायो रिसाउँदै रिसाउँदै टाली झार्ने काम भइरहेको छ। टाली सँगसँगै हामीले चाहिँ सिमेन्ट पनि लिएर आएको छौँ आज। सिमेन्ट अनि प्लाई, व्हाइट सिमेन्ट गाडी आउँदा एकैचोटि ल्याउनु पर्यो नि त।
बाबा बाबा दादा
ल काम गर्यो भाइले, मैले टिप्स पनि दिएँ।
दादा ए दादा दादा
बिचरा कति मजाले काम गरेको हाम्रो टाली ब्लक काम यसरी। अब टाली ब्लक ओछ्याउने काम छ। गमलातिर प्राइमर भइसक्यो, हाम्रो माथि उसतिर पनि प्राइमर भइसक्यो। अब अलिअलि फाइनल गर्नु बाँकी छ।
फेरि गई।
Hello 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 hello.
ल यहाँ चाहिँ श्रमको स्ट्याचु बस्ने ठाउँ हो, त्यही भएर यहाँ हामीले अब फाउन्डेसनको लागि रेडी गर्दैछौँ। धेरै उठाइँदैन, अलिकति मात्रै उठाएर माथि मजाले राख्नेछौँ। यो चाहिँ फाउन्डेसनको काम भइरहेको छ। यो चाहिँ टपको एरिया। ल यति वरिपरि ठुलो स्पेस छ। यो वरिपरिको बिचमा चाहिँ तिनवटा स्ट्याचु हुन्छ होला सायद, ठुलो एरिया भएको कारणले गर्दा। ल अहिले चाहिँ पोखरी पनि दामी भएको छ है। ल हेर्नुहोस् है, यसरी हामीले यहाँ मुनि ढुङ्गा नै भनौँ न, टाली चाहिँ होइन, यो कटिङ ढुङ्गा नै हो, ढुङ्गा लायौँ।
त्यो पनि निकालिदिनु डिस्टर्ब हुने यसलाई बिच पट्याएर
अनि त्यसपछि यहाँ माथि रेलिङ छ। त्यसपछि यो टाली पनि सानो एउटा डिजाइन हानेर आज लगभग हाम्रो फिनिसिङ भयो। टेक्न मिल्छ होइन अब त माथि? ल माछाहरू अहिले पोखरी, नयाँ पोखरी बनेर सन न खेल्दैछ। ल हेर्नुहोस् त, आमा है कति माया लाग्दो। ए यसको बेबीहरू पनि कति धेरै छ भित्र। आमै रहेछ त कति धेरै। यी कहाँ गयो? यी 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 सब बेबीहरू यिनीहरू कति धेरै छ नि। ल यसरी
यहाँ त अरू भाइले भने एउटा रेलिङ चाहिँ राख्नै पर्ने रहेछ।
हजुर।
रेलिङ चाहिँ राख्नै पर्ने रहेछ। हेर्नु केटाकेटी।
उफ्रेर यहाँ बुर्क उफ्रेर अनि झन् यहाँ माथिबाट गयो भने त गएको गएको हुन्छ।
स्विमिङ
रहन्छ। बाँकी त यो चाहिँ केटाकेटी त चिप्लो पनि हुन्छ माथि।
पोखरी एरिया।
रिपेयरिङ हुँदैछ, यसो गर्नु खर्च त्यसरी हुन्छ।
माछा देखाएपछि त कहाँ मान्छ त नि।
माछा हेर्ने भाइले माछा माछा माछा।
गीता नाना रेगुलर काम गर्दै हुनुहुन्छ।
नमानेको।
यहाँ चाहिँ हाम्रो गीता नाना, गीता बायुङ नाना, बायुङ राई होइन नाना तपाईँ?
हजुर हजुर।
उहाँ चाहिँ मेरो माउली पो त बायुङ त फेरि।
मेरो माउली पो रहेछ।
ए
अन्त नि आफन्तै परिन्छ एकछिनमा साइनो केलाउँ है।
हुन्छ
गीता दिदीको जिम्मा यहाँ सबै यो
यहाँ धरान एरिया चाहिँ सबै तपाईँको जिम्मा छ अरे है, तपाईँलाई जिम्मा दिएको है नाना।
हुन्छ हुन्छ। भाइको चित्त बुझ्ने चाहिँ नबनाए पनि बनाउँछु।
फुल कहाँ रोप्ने,
म अर्को टोली छ, सबै सफा गर्नु लाउँछ भोलिदेखि दिदीहरूले।
नानाले चाहिँ कहाँ फुल सार्ने, कहाँ राख्ने, कस्तो गोडमेल गर्ने एकदमै ध्यानपूर्वक गर्नुहुन्छ। बिरुवाहरू साह्रै माया गर्ने मान्छे, त्यही भएर उहाँको जिम्मामा अहिले यो आरा धरान छोडिदिएको छौँ है भनेर भनेको छौँ अब।
धन्यवाद। अब मेरो सोचमा चाहिँ धेरै राम्रो बनाउने विचार छ।
अनि यसरी त्यही त नि, राम्रो बनाइदिनु है नाना। भिजिटरहरू यहीँको एन्डिङ पोइन्ट यहीँ हो, यहीँ आउँछ धेरैजना होइन।
हुन्छ हुन्छ। वा होइन, वा होस् होइन, वा कस्तो राम्रो छ होइन।
अन्त हेर्दा पनि वाउ भन्ने होस् न त। त्यो चाहिँ तर कसले बनाउनुहुन्छ भन्दा गीता नानाले है। हाम्रो गीता नाना चाहिँ जस्तै प्रेमी हुनुहुन्छ महा बोट बिरुवाहरू, फुलहरू, गार्डनहरूलाई सजाउनलाई, गोडमेल गर्नलाई चाहिँ साह्रै उहाँले गरी पनि रहनु भएको छ होइन नाना? ल सरर यसोवाला चाहिँ
वा खालको बनाउनु पर्ने छ।
वा खालको बनाउनु है नाना।
भन्छ अहिले फेरि।
ए बनाइसक्नु भयो नि अहिलेको अहिले हेर्नु त, यसरी वरिपरि कस्तो राम्रो डिजाइन दिएर बनाइसक्नु भयो त अनि। यता पनि के रिपेयरिङ हुँदैछ? ल यहाँ पनि रिपेयरिङ गर्नु लाउनु भएको रे रोजन सरले।
यहाँ चाहिँ पानीले
ल यो चाहिँ सर्लक्कै पानी अब यसरी नाला टु नाला चाहिँ गएर चाहिँ तल झर्नु पर्यो नि त होइन, फेरि जहाँ पाइ त्यहीँ यसरी फोहोर हुन्छ, त्यही भएर चाहिँ सर्क्क लाएर चाहिँ दामी तरिकाले रिपेयरिङ काम भइरहेको छ।
यस्तो गोलो बनाएर तल्लो पनि ढलाइ अनि मुनि पनि ढलाइ।
मैले अघि भनेको थिएँ यो चाहिँ धराइदिनु।
ल हाम्रो आराधरण एरिया,
होइन, हामीले त यो दुखीहरू ल्याएको
ए त्यो अर्को दाइ,
बाजे र मामाले, ए मामा र भाइले।
त्यो एउटा अर्को दाइ छ नि एउटा, त्यो घरमा
विमल दाइ हौ। ए विमल र उयो रहेछ अरे।
त्यो दाइले त त्यो दाइको थियो त्यो।
ए अन्त त्यो पाइँदै गरिरहेको थियो, यो नि फेरि बाङ्गेको रहेछ, यो तल्लो चाहिँ ठाडो यस्तो रहेछ, मुनि चाहिँ यस्तो भएको रहेछ कि।
हाम्रो उहाँ दाइ चाहिँ सबभन्दा नगर प्रहरीको पनि साह्रै काम गर्ने दाइ चाहिँ तपाईँ नि?
हजुर हजुर हजुर।
दाजु रोजन सर साह्रो कुरा गर्नुहुन्छ त तपाईँको।
कति लाग्छ के भन्नु, ड्युटी पनि गर्नु पऱ्यो, यता काम पनि गर्नु।
गुरुङ दाइ चाहिँ भाइ चाहिँ साह्रै काम गर्छ अरे, अरू चाहिँ साह्रो सिटी मात्रै फुकेको देख्छ अरे, तपाईँ चाहिँ साह्रो हातले काम गर्नुहुन्छ अरे हौ।
अब ड्युटी गर्नु पनि मन लाग्छ, यता काम पनि गर्नु मन लाग्छ। अब त्यसो देखिने यसो फोहोर मैला भएको देख्नु मन लाग्छ।
अन्त फिजिकल्ली साह्रो काम गर्नुहुन्छ अरे के तपाईँ चाहिँ, यता उता भत्किएको छ बिग्रेको छ बनाइदिउँ, यस्तो गरौँ उस्तो गरौँ साह्रै गर्नुहुन्छ अरे।
हजुर हजुर। रेखदेख चाहिँ यसो गर्नु मन लाग्छ मलाई चाहिँ।
रोजन सरको मनमा बस्नु भएको छ है।
हजुर हुन्छ हुन्छ, हवस् हवस्, धन्यवाद हजुर।
ल ल काम गर्नु, अरू बेला पनि यसरी नै साह्रो राम्रो काम गर्नुहुन्छ उहाँ चाहिँ। माछा पालेर यहाँ माछा केयर गरेर यो रेलिङ लाउँ यता गरौँ उता गरौँ भन्ने गर्ने दाइ बिचरा साह्रो केयरिङ। हाम्रो नानाको झन् के कुरा गर्नु र, खनाइ फेरि यति खतरा छ कि यति खतरा छ, अहिले यहाँ बोट बिरुवा हान्नलाई रेडी होला यो। नाना यो रोप्नलाई रेडी होइन त?
हजुर
आहा दामी हुने भयो।
बनाउनु पर्यो भनेको।
गार्डनहरू हुन त गार्डन अनि भनौँ न फुल बोट बिरुवा स्याहार्ने भनेको त छोरी मान्छे नै त हो होइन?
हजुर
मलिलो हुन्छ क्या छोरी मान्छेको हात है। मनै मलिलो भएर होला, किनकि हामीलाई धेरै मनपर्छ नि त फुल बोट बिरुवाहरू होइन।
अब यता मान्छेले जानु नपरोस् न होइन, हरियो होस्, टक्कै बसोस् यहाँ यतिमा।
अँ त्यही त नि। ल यहाँ पनि हामीले लाइनिङ जस्तो पनि हुन्छ होइन। ल बाई बाई गर्नु ल, बिस्तारै म गएँ।
हजुर हुन्छ, ल ल बहिनी।
आज यति नै बनाएँ। मेरो मेन गरी चाहिँ यो सौजन्य गर्नुहुने चाहिँ उता सोलु दूधकुण्डको सरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यहाँनिर सौजन्य गर्नुभएको यो पोखरी, त्यही भएर यसो एक देखाउनलाई पनि म आएको। यहाँनिर उहाँको नाम चाहिँ यहाँनिर छ, सोलु दूध कुन्ड पोखरी निर्माण सहयोग भनेर चाहिँ नामहरू हामीले यहाँ डिटेल्समा राखेको छौँ, हेर्नुहोस् है। यसरी उहाँहरूले नै बनाइदिनु भएको यो पोखरी। हाम्रो आराधना एरिया यस्तो छ। अब चाहिँ म लागेँ, बाई बाई। फुलहरू ढकमक्क फुलेको छ, बाटोभरि फुलै फुल, बोट बिरुवा बोट बिरुवा। ल अब यहाँदेखि निस्किने बित्तिकै आराधना नजिकै दुई पाइला निस्किने बित्तिकै गोर्खा चौतारी, यो चाहिँ बन्दैछ गोर्खा चौतारी। यहाँ यसरी सुरु भइसकेको छ। यहाँदेखि उता फेरि यहाँसम्म गोर्खा चौतारी पर्यो भने, यहाँसम्म चाहिँ गोर्खा चौतारी पर्यो भने चाहिँ अब यहाँदेखि उता फेरि दुई पाइलामा चाहिँ के छ भने श्रम चौतारी है, गोर्खा चौतारी, आरा धरान पार्क, गोर्खा चौतारी, त्यसपछि चाहिँ फेरि श्रम चौतारी, श्रमको पार्क, श्रमिकहरूको पार्क। यहाँ पनि यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् त, हाम्रो श्रम संस्कृति पार्कमा के चाहिँ छैन होइन, पार्क नै पार्क। तर यो चाहिँ के पार्क भन्दा माइन्ड फ्रेस गर्ने पार्क। यहाँ पनि दामी एउटा पार्क बन्दैछ अब चाँडै चाँडै नै, रेगुलर काम भइरहेको छ यहाँ पनि। अब यहाँ तलको लागि टाली ब्लक ओछ्याउनको लागि हामीले टाली पनि झारिसकेको छौँ आज। त्यसपछि हामी मजाले टाली ओछ्याउँछौँ, सफा देखिन्छ हिँड्दा पनि। अनि यतातिर कुन कुन स्ट्याचु बस्छ, कस्तो बस्छ, के बस्छ, हामी फिनिसिङ गर्नेछौँ।
ल आज चाहिँ भने मैले एउटा यस्तो मेसिन लिएको छु है। यो चाहिँ धरानमै यस्तो स्टोर छ कि एभ्रिथिङ मेसिन औजार टुल्सहरू पाउँछ र त्यो औजारका सानसानो टुल्सहरू बिग्रियो भने त्यो पनि सबै पाउँछ। यो चाहिँ हेर्नुहोस् त है, अहिलेको एकदमै राम्रो सजिलो यो चाहिँ के भन्छ, डाई भन्छ यसलाई चाहिँ। खास चाहिँ यो ह्यान्ड ग्राइन्डर हुन्छ नि, हामी ह्यान्ड ग्राइन्डरले सानसानो रड काट्छौँ, पाइप काट्छौँ, एकदमै जोखिम हुन्छ। त्यसले गर्दा हामी यो त्यो ह्यान्ड ग्राइन्डरलाई यहाँ बाँधिदिने ट्याक्क, अनि त्यो ग्राइन्डरलाई चाहिँ त्यहाँ राखिदिएपछि हामी यहाँ रड राखेर यसले च्याप्ने, सुइँ काट्ने, त्यो अलि सानसानो पाइपहरू काट्नलाई सुइँ सुइँ, कति सजिलो हेर्नुहोस् त। यो यसको दाम चाहिँ 3000 3200 पऱ्यो। यो चाहिँ धरान चाहिँ यो कलेज रोडमा छ है, अलिकति अलिक माथितिर परतिर छ। भानुचोकबाट अलिक उता गइसकेपछि सब्जी लाइन आउँछ, सब्जी बजार, सब्जी बजारको बाटो अलिक माथितिर जाने, अनि उता कलेज रोड नजिकै छ तल्लोपट्टि, दामी छ त्यहाँ चाहिँ हरेक कुरा पाउँछ है त। ल यो पनि मैले जोडेँ, एभ्रिथिङ सामानहरू पाउँछ है। तपाईँहरू कतै सामान कुनै पनि सामान खोज्नलाई भौतारिएको हुनुहुन्छ भने, म हिजोसम्म भौतारिएको थिएँ, नेटमा हेरेको थिएँ, मैले यो सामान चाहिन्छ भनेको थिएँ, त्यहाँ छ भनेको छ भन्नु वा मैले लिएर आएँ। भोलिबाट मसिनो ढुङ्गा काट्ने यसले, हेर्नुहोस् म देखाउँछु पछि है त। Okay, thank you.